हाम्रो समाजमा पनि अचम्मको घटना दिनानुदिन घटिरहेको समाचारहरू आइरहेका हुन्छन्। कुनै घटना अपराधीले स्वीकार्दा स्वीकार्दै पनि अपत्यारिलो लागिदिन्छ। त्यस्तै घटनामध्ये एक घटना हो मोरङको। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार अस्मिता कार्कीले आफ्ना दुई छोरीलाई आफूले नै मारेको स्वीकार गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङमा उनलाई सार्वजनिक गर्ने क्रममा संक्षिप्त प्रतिक्रिया लिँदा उनले यस्तो बताएकी हुन्। मैले सुरुमा विष पिएँ, मलाई छाती पोल्न थाल्यो। म मरे भने छोरीहरू जङ्गलमै हुने भए बरु मसँगै लैजान्छु भनेर उनीहरूलाई पनि विष खुवाएँ, उनले भनिन्। श्रीमानले धेरै टर्चर गरेपछि मैले यसो गरेको हुँ। मोरङ सुन्दर हरैचा 7 स्थित केरा बगानभित्र 1 वर्षकी छोरी आइका र 3 वर्षकी छोरी अर्पणाकी आमा अस्मिता कार्कीलाई प्रहरीले आज पक्राउ गरेको हो। अस्मितालाई प्रहरीले बुधबार बिहान झापाबाट पक्राउ गर्न सफल भएको थियो। उनलाई आजै प्रहरीले सार्वजनिक पनि गरेको छ। घटना भएको 5 दिनपछि बिर्तामोड स्थित सडकमा अस्वस्थ अवस्थामा फेला परेर अस्मितालाई उपचारका लागि विराटनगरको कोशी अस्पताल ल्याइएको थियो। मोरङ प्रहरी प्रमुख नवराज कार्कीले उनलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरिएको जानकारी दिएको छ। अस्मिताले गत शुक्रबार दुई छोरीलाई सँगै लिएर हिँडेकी थिइन्, तर दुवै छोरीको शव शनिबार दिउँसो केराबारीमा फेला परेको थियो। आमा भने भेटिएकी थिएनन्। अस्मिता धनकुटाको पाखरीबास नगरपालिका 4 टिकुरे घर भई सुन्दर हरैचा 7मा बस्दै आएका अर्जुन कार्कीकी पत्नी हुन्। अर्जुन पत्नी र दुई छोरीसहित सुन्दर हरैचा 7 मालती टोल स्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएकी थिइन्। उनले नयाँ घर पनि बनाउँदै थिए। निर्माणाधीन घरमा पानी लाउने विषयमा अर्जुनसँग पत्नी अस्मिताको विवाद भएको थियो। विवादपछि दुईजना नाबालिग छोरीलाई लिएर अस्मिता बेपत्ता भएकी थिइन्। प्रहरीले नाबालिकालाई विष खुवाएर हत्या गरेको निष्कर्ष निकालेको छ। दुवै नाबालिकाको शव अन्त्येष्टि गरिसकिएको छ। केरा बगानभित्र दिदीले बहिनीलाई अँगालो हालेको अवस्थामा शव फेला परेको थियो। नाबालिकाहरूको शव भेटिएको स्थानमा कीटनाशक औषधि मेटासिडको बट्टा पनि फेला परेको थियो।